आँगनबाडी कर्मी र आशा कर्मीहरुद्वारा खण्ड विकास अधिकारीलाई बुझायो ज्ञापनपत्र। आज गोरुबथान खण्डको आँगनबाडी कर्मचारीगण र आशा कर्मीहरू मिलेर खण्ड विकास अधिकारीलाई एक ज्ञापनपत्र चढाएको छ। पश्चिम बंगाल सरकारले एक निर्देशनमा अब उसो भेक्टर बोर्न रोगको निरीक्षण स्वनिर्भर समूहले गर्न पर्ने जारी गरेको छ। विगत 2018 सालदेखि हालसम्म पनि यस कार्य आँगनबाडी कर्मचारी र आशा कर्मचारीहरूले गरिरहेका थिए। तर आज आएर यस निरीक्षण कार्य स्वनिर्भर समूहलाई दिएकोमा क्षोभ प्रकट गरेका छन्। सरकारले यसलाई फिर्ता लिइदिया जाओस् भनी उनीहरूले ज्ञापन चढाएका छन्।
हामी आशा र आइसिडिएस कर्मीले अहिले भइरहेको हामीले डेङ्गु रोकथामको लागि जुन हामीले खटिरहेको थियौँ, ग्राउन्ड लेभलमा खटिरहेको विषयमा चाहिँ अचानक अहिले जीपीमा चाहिँ हामीले आशा र आइसिडिएसले चाहिँ नगरेर यसको सट्टामा चाहिँ एसएचजी ग्रुपलाई दिनुपर्छ भन्ने एउटा अर्डर फ्याँकेको कारणले गर्दा चाहिँ अचानक हामी यसरी यत्रो पेन्डेमिक समयमा पनि हामी यति साह्रो खटिरहेको छौँ। आशा र आइसिडिएस कर्मीले घर घरमा गएर कोभिडको टाइममा पनि घर घरमा गएर हामी यति समयदेखि खटेर आइरहेका छौँ। तर आज अचानक यस्तो हुँदाखेरि हामीले आज अफिसमा आएर यो डेपुटेसन दिँदैछौँ। किनभने 2018 देखि आइसिडिएस यति साह्रो भुक्तभोगी एउटा अनेरियमको भरमा आइसिडिएसले काम गरिरहेको थियो। अनि अनेरियमको भरमा काम गर्दा गर्दै हामीलाई अफिसमा बिडिओ अफिसबाट आइसिडिएसले केही सहयोग गरोस्, यो डेङ्गु रोकथामको लागि गरोस् भन्दाखेरि आइसिडिएसले निस्वार्थमा कुनै रकम दिने आशा पनि नगरेर नराखेर आइसिडिएसले खटिरहेको थियो। त्यसो गर्दा गर्दै 2020मा त्यसमा पनि हाम्रो खटिरहने दिदीबहिनीहरू आधालाई निकालेर चाहिँ हेल्थ वर्कर पनि चाहिन्छ यसको लागि भन्दाखेरि हेल्थ केयरको लागि भनेर आशालाई लगाएर आइसिडिएसलाई भिक्टिम बनाएर त्यसरी लगाइरहेको थियो। तर अहिले आएर 2021 सम्म अहिले हामीले रकम राशि पनि केही मात्र पाएका छौँ। 2021को त झन् केही भेटेको पनि छैन र 2018को पनि केही पाएको छैन।
2018को पनि पाएको छैन।
र यसो गर्दा गर्दै फेरि आएर चाहिँ हामीलाई यो ठेस लागिरहेको छ कि अब यहाँबाट पनि फेरि एक्सचेन्ज गर्ने। त्यस कारणले गर्दा हामी यो सरकारलाई यो अपिल गर्न चाहन्छौँ कि आज हामी यति साह्रो भुक्तभोगी यति सानो रकममा यसमा केही हामीलाई टेवा पुग्छ कि भन्ने आशाको केही माहौल निस्किँदा निस्किँदै फेरि यसलाई ठेस लाएर हामीलाई निकाल्दैछ। त्यसले गर्दा हामी आशाकर्मी र आइसिडिएस यति साह्रो दुखित छौँ कि अनि हामीलाई यो आशाकर्मी दिदीबहिनी त झन् साह्रो 3 वर्षको समय भइसकिसक्यो, उनीहरूले त एउटा अनियमको नाममा एउटा केही पनि पाएको छैन। त्यस कारणले गर्दाखेरि आशा दिदीबहिनी अनि आइसिडिएस हामी यो अपिल गर्न चाहन्छौँ, आगामी दिनहरूमा यसलाई यथावत राखेर हामी आइसिडिएस आशाकर्मीलाई नै पुनः कन्टिन्युस गरिदिए जाओस् भनी हामी सबैजना अपिल गर्न चाहन्छौँ। भन्नुहुँदैछ। म पनि यही चाहन्छु, तपाईँहरूले ग्राउन्ड लेभलमा यति साह्रो खटेर आइरहेको छ, तपाईँहरूको खटेको कारणले चाहिँ होइन, म पनि यही भन्न चाहन्छु। र यो हेर्दाखेरि अब हामीलाई पनि थाहा छैन, हामीले यो गरेको पनि होइन, त्यस कारणले गर्दा म पनि यो कुरामा केही निरीक्षण गरिदिन्छु र फर्दर तपाईँहरू नै होस् भनेर नै म पनि चाहन्छु भनेर जोइन्ट बिडिओ म्यामले पनि भन्नुभयो, बिडिओ सरले पनि भन्नुभएको छ। र यही आशामा हामी आशा दिदीबहिनी र आइसिडिएस कर्मीहरू हामी यही आशा लिएर आज हामी भरोसा राखेका छौँ।
यो काम चाहिँ तपाईँहरूलाई आइसिडिएसबाट लगाउँछ कि बिडिओबाट लगाउँछ कि हेल्थबाट लगाउँछ कि?
खास यो काम चाहिँ हामीलाई ब्लकबाटै हो, तर हामीलाई
ब्लकबाट।
ब्लकबाटै के अरे पहिला ट्रेनिङ पनि गराएको हो, ब्लकबाटै लगाएको हो।
तर
र अहिले हामीले यहाँ आएर कुरा गर्दाखेरि चाहिँ जुन चाहिँ हामीले डेपुटेसन चढायौँ, एउटा आवेदन चढायौँ, त्यो चढाउँदाखेरि चाहिँ बिडिओ सरले पनि एकदमै पोजिटिभ कुरा गर्नुभयो र जोइन्ट बिडिओ म्यामले पनि एकदमै पोजिटिभ कुरा गर्नुभयो उहाँहरूले। र तपाईँहरूले यति राम्रो काम गर्नुहुँदैछ, हामी एप्रिसिएट गर्छौँ। तपाईँहरूले काम नगर्नु भएर तपाईँहरूलाई निकालिएको चाहिँ होइन, तपाईँहरूले त एकदमै राम्रो काम गर्नुहुँदैछ। तर यो माथिबाट अचानक आएको अर्डरलाई चाहिँ हामीले फलो गर्नैपर्छ भन्नुभएको छ। तर पनि जति सक्दो चाहिँ हामीले यसलाई स्थगित गराएर हामी सक्षम छौँ, हामी यो भ्याक्टर बोनको सर्वे गर्नु एकदमै सक्षम छौँ र यो हामीलाई नै लगाओस्, नयाँ चाहिँ अपोइन्टमेन्ट नगरोस् भनेर हामीले अपिल गरेको छौँ।
नियुक्ति
र उहाँले भरसक चाहिँ यसलाई म फरवर्ड त गर्ने नै छु, हामी गर्छौँ नै, गर्नैपर्छ, तर हामी भरसक तपाईँहरूलाई नै कन्टिन्युस गर्ने कोसिस पनि हाम्रो यही छ भन्नुभएको छ।
हजुर, मतलब यो काम चाहिँ सुरु चाहिँ भयो कि भएको छैन?
सुरु त पहिलादेखि नै भएको 2000
सुरु त 2018देखि भएको हो,
पहिलादेखि भएको, त्यसमा चाहिँ तपाईँहरू आफै नै गर्नुभएको?
हजुर गरिरहेको थियौँ।
2018देखि हामीले गर्दै आएको हो, 2018देखि गर्दै आएको।
2019 सबै गरेको, 2018को त हामीले पैसा पनि पाएनौँ, 2019को पैसा पायौँ र 2020मा चाहिँ अचानक हामी आधी आइसिडिएस वर्करलाई निकालेर आशालाई लगाइयो। त्यस बेला पनि हामीले प्रश्न गर्दाखेरि हेल्थ केयर वर्कर सबै मिलेर काम गर्नु परेको कारणले गर्दाखेरि चाहिँ हामीले आशालाई पनि लगाएको हो भन्नुभएको थियो। र अहिले आएर चाहिँ एसएचजीलाई दिने भन्दैछ र एसएचजी चाहिँ के हेल्थ केयर वर्करमा आउँछ त उनीहरू एसएचजी?
पाएको छैन अहिले पनि। त्यस्तो क्वेसन यसो चाहिँ
त्यस्तो हाम्रो एउटा प्रश्न छ। मतलब हामीले एसएचजी ग्रुपलाई अवहेलना गरेको पनि होइन, उहाँहरूप्रति हाम्रो त्यस्तो कुनै नराम्रो इन्टेन्सन केही छैन, त्यस्तो नराम्रो छैन।
हामी पनि एसएचजी नै हो, जति पनि आशा र आइसिडिएस डल्लै एसएचजी नै हो।
हामी सबै त एसएचजी हो। हामी यहाँ हाम्रो यहाँ आशा दिदीबहिनीहरू आइसिडिएसको धेरै मात्रामा एसएचजीमा छ, तर
हामीले चाहिँ विशेष गरी हामी एकदमै कम्ती अनरियममा के अरे चलिरहेको हुनाले गर्दा चाहिँ त्यसले केही एडिसनल हामीलाई पनि सहयोग हुन्छ कि भन्ने आशाले चाहिँ हामीले यो यति साह्रो हामी निरन्तर लागेर चाहिँ हामीले अपिल गरिरहेको छौँ।
सहयोग हुन्छ भन्ने आशा हो। र यहाँ आउनु मेन अब हाम्रो आइसिडिएस त छँदैछौँ, तर आशा दिदीबहिनीहरूले चाहिँ 3 वर्षदेखिको उहाँहरूले चाहिँ अनरियम पनि पाउनु भएको छैन र उहाँहरूले चाहिँ अलिकति जति पनि पेन्डेमिकमा खट्नुभयो त्यो खटेको उनीहरूले मूल्याङ्कन भनौँ या सहुलियत भनौँ जे पनि भनौँ, उनीहरूले यही भेक्टर बोर्न नैबाटै पाइरहनु भएको थियो र यहीबाट पनि निकाल्दाखेरि चाहिँ उहाँहरूको अझै केही रहेन र अपिल चाहिँ हाम्रो यही छ कि कन्टिन्युस चाहिँ गरिदिए जाओस् भन्ने।
खास चाहिँ आज यही मिडियाकै थ्रुबाट पनि आशा दिदीबहिनीहरूको पनि के हुन्छ भविष्यमा यसको पनि अब अलिकति मिडियाले चाहिँ अगाडि बढाइदिनु भयो अति उत्तम हुने थियो।